हामी सन्तुष्ट पनि छौँ र त्यो अनुसारको डेलिभरीको लागि तयारीमा छौँ।
बालेन शाहलाई प्रधानमन्त्री विषय बनाउने विषयमा नै आनाकानी भइरहेको छ।
कुनै आनाकानी छैन, कुनै आनाकानी छैन।
सबैको अपनत्व हुने, सबैले यो मेरो पनि हो भन्न सक्ने नीति कार्यक्रम।
सभापतिज्यूको स्वास्थ्य अलिक अप्ठ्यारो अवस्था भएको हुँदा अलिक आधिकारिक दस्तावेज अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी जनताको हित राष्ट्रहितमा अगाडि बढ्छ।
तपाईँहरूको हातमा ताला चाबी आयो, अब कसैलाई के गर्नु, देश बनाउनु, जनताको सब जनता तपाईँहरूको साथमा छन्।
35-36 वर्षसम्म यो देश बन्न सकेन र बनाएनन् भन्ने जुन हिसाबको निराशा छ, त्यो निराशालाई चाहिँ आशामा बदल्ने गरी काम गर्ने हो।
असत्यको सत्यमाथि जित भएको जस्तो लाग्छ मलाई त। कता कता त्यो महाभारतको
सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो। कुनै किसिमको मन्त्रालयगत दाबी राख्नु मैले राजनीतिक रूपमा व्यवहारिक सोचेको छैन अहिलेको अवस्था।
आम नागरिकका आशा भरोसालाई व्यवहारमा उतार्नको निमित्त र देखाउनको निमित्त
तपाईँले सङ्ख्या पुग्यो भने प्रदेश खारेज गर्छौँ भन्नुभएको थियो, के हो खास गर्नुहुन्छ? अब
यो उत्साहजनक उभार छ। हामी सन्तुष्ट पनि छौँ र त्यो अनुसारको डेलिभरीको लागि तयारीमा छौँ।
सरकार कहिले गठन गर्नुहुन्छ? अब बालेन शाहलाई प्रधानमन्त्री विषय बनाउने विषयमा नै आनाकानी भइरहेको छ।
छिट्टै हुन्छ। कुनै आनाकानी छैन, कुनै आनाकानी छैन। हामी त्यसको प्रक्रियामा काम गरिराखेका छौँ।
जुन सहमति भयो त्यो सहमति अनुसार,
त्यही सहमति अनुसार
विधान संशोधन हुन्छ कि हुँदैन?
थप मजबुत छलफल गरेर अगाडि बढ्छौँ।
विधान संशोधन गरेर प्रधानमन्त्री बनाउनुहुन्छ कि?
राजनीतिक सहमति भइसकेपछि त्यही सहमतिमा टेकेर अगाडि बढ्छौँ।
साथ सहयोगले आज हामी एउटा इतिहास रचेका छौँ। अब हामीलाई जसरी अहिलेसम्म साथ सहयोग गर्नुभएको थियो त्यस्तै साथ सहयोग अबको दिनमा पनि आवश्यकता छ। हामी साथ गऱ्यौँ, जिताएर पठायो भनेर मात्र सुख पाउनुहुन्न तपाईँहरूले। अबको दिनमा पनि आम नागरिकका आशा भरोसालाई व्यवहारमा उतार्नको निमित्त र देखाउनको निमित्त अहिलेसम्म दिइएका साथहरूभन्दा अझ अब्बल साथहरूको आवश्यकता छ। यस्तै साथहरू दिइरहनु होला।
मन्त्रीमण्डलको क्याबिनेटमा सोमजीलाई जनताले देख्न चाहेका छन् अब ठ्याक्कै।
होइन, त्यो चाहनु राम्रो हो, अब त्यो हुनु नहुनु पार्टीले निर्णय गर्छ, पार्टीले निर्णय गर्छ।
तपाईँको चाहना के छ? जनताले त
सोमजी अब सडकमा लामो समय चाहिँ आवाज विहीनहरूको आवाज बन्नुभयो, अब त्यो आवाज सडकबाट एकैचोटि सदनमा जाँदैछ, सडक सुन्ने भयो भन्ने पनि छ।
सडक सुन्ने भएको राम्रो हो नि त, तर सडकका आवाजहरू सदनसम्म गुन्जिन्छन्। सडक त सकेसम्म सुन्ने भएकै राम्रो हो नि। हाम्रो उद्देश्य पनि त्यही नै हो। सदनमा आवाजहरू उठ्नेछन्, ती सडकमा जुन उठेका थिए, त्यसैले गर्दा सकेसम्म सडक त खाली नै होस् भन्ने चाहन्छौँ हामी है सबैजना।
आवाज सदनमा लानुहुन्छ।
एकदम thank you, thank you.
राज्य व्यवस्था प्रणालीका कुराहरू होला, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू होला, यो त पहिला सार्वजनिक बहसमा आएर यसका सबल दुर्बल पक्षहरू त फेरि केलाउनु पर्यो नि त। हामी फेरि कस्तो छौँ भन्दाखेरि कहिलेकाहीँ एउटा आक्रोशमा हामी यसो भनेर भनिदिन्छौँ, अनि त्यसको त्यसरी हुँदैन। किन अहिले हामी ठिक नहुन सक्छ। हामी अलिकति सेन्सिटिभ संवेदनशील समयमा पनि छौँ नि त होइन। त्यसले गर्दाखेरि त्यो मनगढन्ती हिसाबले होइन, त्यसका तथ्य तथ्याङ्क, त्यसका सबल दुर्बल पक्षहरूलाई केलाएर अगाडि बढ्न पर्ने बेला छ। सनकको भरमा मात्र होइन, उत्तेजित भएर एकछिनको लागि भाइरल साइरल हुनलाई मात्र बोलेर त भएन अहिले त होइन। सो त्यसले गर्दा तपाईँले भन्नुभयो जस्तो विषयहरू चाहिँ सार्वजनिक बहसमा लाने नि। किन भन्दा म तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भने पहिला भए एउटा खालको नीतिहरू बन्थ्यो होला, पार्लियामेन्टमा सिंहदरबारमा बन्थ्यो होला, गाउँको मान्छेलाई त्यो विकास र नीतिको बारेमा थाहा नै हुँदैन थियो। अहिलेको समय के छ भन्दा आम नागरिकहरू सुसूचित हुनुहुन्छ भनेपछि उहाँहरूले पनि अब हुने विकास, अब हुने नीति निर्माण, अब हुने राज्य व्यवस्थामा मेरो पनि सहभागिता होस्, मेरो पनि आवाज होस् भन्ने, स्वामित्व होस् भन्ने कुरा छ नि त। सो त्यसले गर्दाखेरि अघि तपाईँले सोध्नु भयो, हाम्रो मिलनजीले सोध्नु भएको कुराहरूलाई चाहिँ सार्वजनिक बहसमा मजाले सौहार्दपूर्ण, शिष्ट, सहिष्णु तरिकाले चलाउने नि। किन भन्दा लोकतन्त्र हो, कसैलाई के मन पर्ला कसैलाई के नमन पर्ला, मन पराउन पनि पाइन्छ नमन पराउन पनि पाइन्छ नि त। डेमोक्रेसी हो होइन, लोकतन्त्र हो। तर त्यसका आयामहरू के हुन्छ, त्यसका असरहरू के हुन्छन् भन्ने पनि त आकलन हुनु पऱ्यो नि त। सो त्यसमा त छलफलै हो। लोकतन्त्रको सुन्दर पक्ष भनेकै सार्वजनिक संवाद हो, संवाद हो होइन, सत्सङ्ग हो होइन। सो यसलाई मिलाएर एउटा प्रणाली पद्धतिबाट यसलाई औपचारिकता दिँदै लाने हो।
कति राम्रो कुरा हेर्नु, व्यक्तिको एउटाको विवेकले काम गर्ने होइन, सामूहिक विवेकले काम गर्ने होइन,
होइन, सामूहिक सबैको ओनरसिप हुनु पर्यो।
बहसमा ल्याउने, जुन ठिक लाग्छ त्यो गर्ने।
मैले जहिले पनि निवेदन मैले जहिले पनि निवेदन गरेको कुरा अबको विकास कस्तो त, स्थानीयले जस्तै सञ्चारकर्मी यति साथीहरू हुनुहुन्छ होइन, सञ्चार विधेयक आएर तर सञ्चारकर्मीलाई नछुने विधेयक त कसरी सञ्चार विधेयक भयो त भने सञ्चारकर्मीहरूले अहिले भोगिरहेको समस्या के हो बुझ्नु पर्यो। गाउँठाउँमा पनि म देख्छु, हाम्रै भित्री सहरमा पनि देख्छु, विकास भनेर आउँछ तर स्थानीयले त्यो विकासको अपनत्वै लिन सकेका छैन क्या होइन। भने सबैको अपनत्व हुने, सबैले यो मेरो पनि हो भन्न सक्ने नीति कार्यक्रम राज्य व्यवस्था बन्नुपर्छ है। ल।
उत्साहित छौँ, उत्साहित छौँ।
सञ्चारकर्मी साथीहरूलाई अत्याधिक धेरै धन्यवाद, अत्याधिक धेरै धन्यवाद।
के हुन्छ? सङ्ख्या पुग्यो हजुर।
र सङ्ख्या पुग्यो। आज निर्वाचन आयोगमा अन्तिम नामावली हामी बुझाउँदैछौँ समानुपातिको र अब आजै सचिवालय बैठकले धेरै कुरा तय गरेर अगाडि बढ्ने कुरा यहाँलाई जानकारी छँदैछ। साथीहरू एकैछिन धैर्य गरिदिनु अनुरोध गर्न चाहन्छु। र मैले अघि जानकारी गराएको थिएँ, अघि पनि जानकारी गराएको थिएँ। क्षेत्रमा मैले धन्यवाद जनतालाई, सुझाव सांसदलाई कार्यक्रम सञ्चालन गरिराखेको, बिचमा निस्केर गएर फेरि जोडिएर फेरि आउँदैछु, फेरि पनि जनतालाई एकछिन पर्खिदिनुहोस् है भनेर भनेको छु। सभापतिज्यूको स्वास्थ्य अलिक अप्ठ्यारो अवस्था भएको हुँदा, अलिक उहाँ स्वास्थ्यको कारणले उहाँले रेस्ट लिनुपर्ने अवस्था भएको हुँदै गर्दाखेरि उहाँको स्वास्थ्य लाभको पनि कामना। र आज हामीले निर्वाचन आयोगमा बुझाउनु पर्ने समानुपातिको प्रमाणित गरिएको सांसदहरूको लिस्ट र आगामी दिनमा संसदीय दलको नेताहरूको निर्णयहरू आज गरेर हामी अगाडि बढ्नेछौँ। यो कुरा एकैछिनपछि सचिवालय बैठक सकिएपछि यहाँलाई जानकारी भइ नै हाल्छ। यहाँलाई विशेष धन्यवाद।
मन्त्रीमण्डल विस्तारको कुरामा के हुन्छ मान्यज्यू?
सबै कुरा प्रक्रिया भइहाल्छ नि, किन आत्तिनुहुन्छ? अब न गठबन्धन हुनुपर्छ, न अर्को कुनै दलसँग सहमति गर्नुपर्छ, कुनै राजनीतिक सहमति गर्नुपर्छ।
ढिलाइ भयो
जनताले सबै कुरा सुम्पिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै बागडोर सम्हाल्नु भनिसकेपछि यहाँ किन ढिला भएर के हुन्छ? एक दिन ढिला हुँदा के बिग्रेको छ र? राष्ट्रिय
भनेको घनीभूत रूपमा छलफल भइरहेछ।
स्वतन्त्र पार्टीले जनता सामु बसेर प्रतिबद्धता गरेका कुराहरू सभापतिज्यू, वरिष्ठ नेताज्यू, केन्द्रीय समितिले पास गरेका कुराहरू नै हाम्रा आधिकारिक दस्तावेजहरू हुन्। आधिकारिक दस्तावेज अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी जनताको हित राष्ट्रहितमा अगाडि बढ्छ। धन्यवाद साथीहरू।
होइन मान्यज्यू, मन्त्रीमण्डलमा अलिकति केही चाहिँ समझदारीहरू भएको छैनन् अथवा केही कुराहरू छ भन्ने
धेरै समझदारी हुनै परेन नि, जान्नेलाई छान्ने नीति बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा क्षमतावान साथीहरूलाई जिम्मेवारी सुम्पिन्छ।
भने
अब हजुरले चाहिँ कुन जिम्मेवारी पाउँदै हुनुहुन्छ, कुन मन्त्रीमा देख्न पाउँदैछौँ हामीले तपाईँ?
देश निर्माणको पाटोमा गणेश पराजुलीले विगतमा प्रमाणित गरेको छ, जुनसुकै जिम्मेवारी पनि सशक्त रूपमा निर्वाह गर्न सक्छ भनेर यहाँले बारम्बार सार्वजनिक यहाँले गर्नुभएको छ। त्यसकारण पार्टीको तर्फबाट तय भएर दिने जिम्मेवारी सबै कुरा निर्वाह गर्नको लागि हामी तयार छौँ।
होइन, पछिल्लो समय तपाईँले जसरी चाहिँ सामाजिक सञ्जालमा उद्योगहरूलाई लिएर अथवा सञ्चालनको विषयलाई लिएर जसरी बोलिरहनु भएको छ, त्यसले गर्दा तपाईँलाई उद्योग मन्त्रालयको जिम्मा चाहिँ गणेश पराजुलीले पाउँदैछ भन्ने पनि बजारमा चर्चा छ।
त्यो हाम्रो दायित्व हो नि त, होइन? जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँदैछ, जोसुकैले पाए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जिम्मा हुनेछ।
होइन, मन्त्रालयको जिम्मा चाहिँ तपाईँले पाउनुहुन्छ भन्ने
र अबको दिनमा, आगामी दिनमा राष्ट्रले गर्नुपर्ने कामहरूका विषयमा यहाँले पठाएका सुझावकै आधारमा मैले केही कुराहरू सार्वजनिक रूपमा सुझाव लिने गरिरहेको छु। यसकै आधारमा पनि आगामी दिनको नीति तय गर्ने पाटो, पोलिसी तय गर्ने पाटो र उद्योग धन्दाहरूलाई अझ परिष्कृत गर्ने, अझ धेरै उद्योग धन्दाहरू स्थापना गर्ने, रोजगारी सिर्जना गर्ने, अर्थतन्त्र सुधार गर्ने पाटो, त्योभन्दा नि मुख्य पाटो भ्रष्टाचार विरुद्धको लडाइँलाई टुङ्गोमा पुर्याउँदै गर्दाखेरि सुशासन कायम गर्न हामीले अभ्यास गर्नुपर्ने डिजिटल डेमोक्रेसीलाई सहयोग पुर्याउनको लागि आवश्यक सबै नीतिहरू अवलम्बन गर्ने पाटोमा छँदैछ।
भनेको पार्टीले तपाईँलाई मन्त्रालयको जिम्मा दियो भने तपाईँ उद्योग मन्त्रालय सम्हाल्न तयार हुन्छ, यसो ठ्याक्कै भनिदिनुहोस् न।
दियो भने भन्ने कुरै भएन।
दिनुपर्छ भन्ने हो त्यसो भए
पार्टी मार्फत, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी मार्फत हामीले यो देश निर्माण गर्छौँ भनेर काँधमा बोकेर हिँडेकाहरूले दियो भने भन्ने कुरै टेन्सन लिनु पर्ने। जुनसुकै जिम्मेवारी पनि हामी निर्वाह गर्न तयार छौँ। नदिँदा पनि मभन्दा क्षमतावान अर्को साथीले गर्दाखेरि पनि त्यो साथीलाई सशक्त रूपमा अगाडि बढाउन तयार छौँ। के को टेन्सन लिनुहुन्छ यहाँहरू? धन्दा नमान्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कहीँ केही समस्या छैन साथीहरू है। ल धन्यवाद।
तपाईँहरूको हातमा ताला चाबी आयो, अब कसैलाई के गर्नु, देश बनाउनु, जनताको सब जनता तपाईँहरूको साथमा छन्, हो कि होइन?
ल बधाई छ तपाईँलाई।
छन्, साथ नदिएको भए हुन्थ्यो त। म अमेरिकाबाट भोट दिन आएको ल, छोराबुहारी गइसक्यो।
उहाँ ल जन्मभूमिमा स्वागत छ हजुरलाई। उहाँ यही जन्मभूमिमा मर्न पाऊँ, यही जन्मभूमिमा मर्न पाऊँ एकचोटि।
म अब चक्रेश्वर पब्लिक लिएर आएको रविलाई भेट्न, रविलाई भेट्न आएको म अस्ति पनि आयो।
उहाँहरूसँग जोडिएर हामी प्रण गर्न चाहन्छौँ, यही जन्मभूमिमा आफ्नो जीवन त्याग्न पाऊँ। जुन उहाँहरूको यो पहिलो पहिलो पुस्ता संसारमा रहेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूसँग सहकार्य गरेर यो राष्ट्र निर्माण गर्ने इतिहास रच्न पाऊँ।
हो, ठिक भन्नुभयो बाबु,
यहाँ सबैजनालाई विशेष विशेष कृतज्ञ छ।
तपाईँको मनोइच्छा पुरा हो। देश बनाउनु पर्छ अब सबै। अब खै ल्याएको थिएँ मैले
दाइ एकदम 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 धन्यवाद छ। ल ए म यता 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 खाता पाता चाहिँ मलाई हो।
यहाँ मलाई होइन, हजुरलाई मैले ल्याएको छु, मेरो बोक्ने मान्छे अरू होइन, होइन, म लगाइदिन्छु क्या, ल्याएको छु मैले।
एकछिन एकछिन सबैभन्दा सम्मान पर्दैन म टेकजी। यहाँले यो लडाइँमा देखाउनु भएको यो अदम्य साहसप्रति हामी एकदमै कृतज्ञ छौँ।
ए ल्यायो, मेरो मान्छे कता गयो कता गयो, म आएको।
धन्यवाद।
आम नेपाली नागरिकले जुन उत्साहका साथ मतदान गर्नुभयो त्यो उत्साहलाई चाहिँ हामीले काममा परिवर्तन गर्नुपर्नेछ। देश निर्माणको एउटा अभियानका रूपमा चाहिँ परिवर्तन गर्नुपर्नेछ। त्यही उत्साहका साथ चाहिँ हामी आएका छौँ।
के गर्छु भन्ने छ संसदमा गएर?
अब निराश मनहरूलाई चाहिँ आशा जगाउने हो सबभन्दा पहिलो कुरा भनेको होइन। अहिले आम नेपाली नागरिकमा जुन हिसाबको निराशा पैदा भएको छ होइन, 35-36 वर्षसम्म यो देश बन्न सकेन र बनाएनन् भन्ने जुन हिसाबको निराशा छ, त्यो निराशालाई चाहिँ आशामा बदल्ने गरी काम गर्ने हो। त्यसका लागि चाहिँ आम नेपाली नागरिकहरू जो युवाहरू बेरोजगार हुनुहुन्छ उहाँहरूको पक्षमा काम गर्ने हो। त्यसै गरी चाहिँ त जो नेपाली युवाहरू चाहिँ विदेश जानुपर्ने आजको बाध्यता छ, त्यो बाध्यताको अन्त्य हुने गरेर काम गर्ने हो। त्यसका लागि छलफल गर्छौँ होइन, नीतिगत तहबाट निर्णय हुने गरेर चाहिँ आम नेपाली नागरिकहरूको मनमा आशा जगाउने गरी काम गर्छौँ। धन्यवाद।
भनेको तपाईँले अहिले जे जे भन्नुभयो नि त्यो 5 वर्षमा होला कि अलि समय लाग्छ, के छ फेरि?
हजुर, होइन, त्यही त नि, सबै कुरा छुमन्तर हुँदैन, तर 5 वर्षमा निराश मनहरूलाई चाहिँ आशातीत बनाउने गरी काम गर्ने हो है।
तर बालेनको अनुहार र नयाँ भरोसा चाहेर जनताले घन्टी त बजाए, बालेनले अटेरी गरेर पार्टीलाई पनि नटेर्ने भन्ने पनि छैन कहीँ कतै, त्यस्तो हुन्छ
हजुर, त्यस्तो छैन, त्यस्तो छैन। एउटा यस्तो हो, कलेक्टिभ हो, पार्टी भनेको कलेक्टिभ हो होइन। यसमा चाहिँ सबैजनाको होइन, पार्टीको कुन कुन तहका नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कलेक्टिभ हिसाबले चाहिँ छलफल गरेर सबै कुराहरू होइन त्यसलाई चाहिँ त रिजल्ट दिने हो अथवा चाहिँ कार्यान्वयनको पक्षमा लैजाने हो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ को एकजना व्यक्ति दुईजना व्यक्ति भन्ने छँदै छैन।
होइन? पार्टीकै नीति विधान पनि कहीँ कतै नमान्ने हो कि भन्ने डर पैदा भएको छ।
र बालेन होइन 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 नमान्ने भन्ने हुँदै हुँदैन, सबैले मान्नुहुन्छ होइन। पार्टी भनेको एउटा टिम हो, टिमवर्क हो होइन। त्यसमा चाहिँ त आम नेपाली नागरिकहरू जो मतदातादेखि लिएर कार्यकर्तादेखि लिएर नेता तहसम्मका सबैले चाहिँ त्यसमा चाहिँ त कलेक्टिभली रिजल्ट निक्लिने गरी काम गर्ने हो। त्यसका लागि चाहिँ सबैको साथ सहयोगको अपेक्षा गर्छौँ र माथिल्लो तहमा पनि प्रतिबद्ध भएर लागिराख्नु भएको छ। त्यो कारणले गर्दा बालेनजी, रविजी लगायतको छलफलहरू चलिरहेछन् कसरी अगाडि बढ
अब मन्त्रीमण्डल क्याबिनेट कसरी गठन गर्ने तयारी छ?
त्यो विषय होइन होइन, त्यो विषयमा त म अहिले केही बोल्दिनँ, किन भन्दा माथिल्लो तहले चाहिँ अहिले आज सचिवालय बैठक छ होइन, बैठकले पनि केही कुराहरू छलफलको विषय बनाउला, त्यो पछाडि चाहिँ को जाने कसरी जाने भन्ने विषय व्यक्ति गौण हो होइन।
आन्तरिक तयारी के छ तपाईँको गृह कार्य? विभिन्न आकलनहरू भइरहेका छन्।
महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि पार्टीले गर्ने काम केहरू हुन् त्यो कुराहरू महत्त्वपूर्ण हिसाबले चाहिँ अगाडि राख्नुपर्छ। अहिले व्यक्ति को जान्छ भन्ने कुरा चाहिँ
कस्तो पात्र मन्त्रीमण्डलमा आउनुपर्छ भन्ने सुझाव चाहिँ के हो?
होइन होइन, जनताले अनुमोदन गरेको सबै पात्रहरू होइन।
सुझाव चाहिँ होइन, विषय विज्ञको कुराहरू छ,
सुन्नु सुन्नु, विषय विज्ञको कुराहरू छँदैछन्, जनताले अनुमोदित गरेर पठाउनु भएका सबै सांसदहरू मन्त्रीको लागि चाहिँ इलिजिबल हुनुहुन्छ होइन। तर पार्टीले चाहिँ कसलाई अगाडि पठाउने, कसलाई चाहिँ कुन मन्त्रालय दिने भन्ने विषय चाहिँ पार्टीले निर्धारण गर्नेछ। धन्यवाद है।
चुनौती कतिको देख्नु भएको छ?
छैन छैन, केही चुनौती छैन। अब सबै कामहरू चाहिँ बिस्तारै लयमा जान्छ, देश लयमा फर्कन्छ है।
दाइका लागि खम्बा भएर उभिनेछु भनेर 2079मा बल्ल भोटर आइडी कार्ड बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा म लागेको थिएँ।
ओके, भनेको सार्थकता भयो अथवा के छ, त्यो सपना पुरा भएको अवस्था हो अहिलेको अवस्था आइपुग्दा?
त्यतिखेर चाहिँ मैले एउटा फेजको सपना चाहिँ जनताले पुरा गरिदिनु भएको हो। यो हाम्रो योगदान चाहिँ एकदम कम हो। मलाई चाहिँ लाग्छ नि मान्छेले यति धेरै यो गर्यो त्यो गर्यो, पानीको फोरा खायो होइन, यहाँ यो त्यो भन्दा नि साँच्चै नै असत्यको सत्यमाथि जित भएको हो जस्तो लाग्छ मलाई त। कता कता त्यो महाभारतको युद्धमा हुन्छ नि तपाईँको चाहिँ होइन, त्यो महाभारत नै जिते जस्तो एउटा अनुभूति नै भइरहेछ। एउटा तपाईँको चाहिँ कृष्णले कंसमाथि गरेको जुन तपाईँको जित थियो, त्यो जित पनि कता कता आइसकेको जस्तो अनुभूति भएको छ। र यो जनताको जित हो, हाम्रो भन्दा पनि। मैले त साँच्चै नै जनतालाई नै सार्वभौम मान्छु मैले चाहिँ। जनता जनार्दन हुनुहुन्छ, जनताले देखाइदिए कि चुपचाप घन्टी छाप कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ देखाइदिनु भयो। पहिला पहिला नेताले झुकाउनुहुन्थ्यो, यसपटक जनताले नेताहरूलाई झुकाइदिएका छन्।
जसरी रास्वपाले सुशासनको कुराहरू गर्दै आएछ होइन, सुशासनको पक्षमा के गर्ला रास्वपाले अथवा बालेनको नेतृत्वमा सरकार बन्दै गर्दा के निर्णय चाहिँ गर्ला भनेर आम जनताले पनि चासोका साथ हेरिरहनु भएको छ। तपाईँहरू पनि सुशासन भ्रष्टाचार निर्मूलन हुनुपर्छ भनेर लाग्नुभयो, के छ अपेक्षा, के गरिदियो हुन्थ्यो भन्ने छ अहिलेको बालेन सरकार बन्दै गर्दा?
हजुर, यस्तो छ, जनताले आशा गरेर अहिले चाहिँ रास्वपालाई जिताउनु भएको छ होइन, त्यसको भरोसा चाहिँ रास्वपाले टुटाउँदैन, यति चाहिँ म कन्फर्म छु। डेफिनेटली अबको 5 वर्षमा चाहिँ जुन पुराना दलहरूले पुराना पार्टीहरूले गर्न सक्नु भएको थिएन, उहाँहरूले गर्न चाहनु भएको थिएन, त्यो पक्कै पनि अब की बार बालेन सरकारले गरेरै देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सङ्कट चाहिँ छ भन्छन् है फेरि।
त्यस्तो सबै मलाई लाग्छ भने कति कुराहरू चाहिँ मन कही हुन्छ क्या तपाईँको चाहिँ मन कही कहानी जस्तो हुन्छ नि, त्यस्तो खालको कहानीहरू बुनिराखेका हुन्छौँ। त्यसलाई बाधाहरू पन्छ्याउँदै पक्कै पनि इमान्दारिताको साथमा केही कुरालाई आँट्यो भने पक्कै पनि त्यो पुरा हुन्छ जस्तो लाग्छ।
हाम्रो आन्तरिक प्रशासनिक प्रक्रिया, हाम्रो अभ्यासहरू र प्रक्रियागत रूपमा यो गर्नुपर्ने कामहरू आज टुङ्ग्याएर आज नै निर्वाचन आयोगलाई बुझाउने तयारी हामी गर्दैछौँ। निर्वाचन आयोगले तोकेको दिएको समय सीमाभित्र नै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो सूची उपलब्ध गराउनेछ र निर्वाचन आयोगले त्यसलाई प्रमाणीकरण गरे पश्चात त्यसको निर्णय निर्वाचन आयोगले नै सार्वजनिक गरी नै हाल्नुहुनेछ। तथापि हामीले सचिवालय बैठकमा आवश्यक छलफल र प्रक्रिया अगाडि बढाएर त्यो सूची त्यहाँ उपलब्ध गराइनेछ। अहिलेको अवस्थामा हामीले हेर्दै गर्दाखेरि बैठक सकेर तपाईँहरू माझ त्यसलाई निर्णयार्थ जुन निर्णयहरू भएको हुन्छ ती निर्णयहरू तपाईँहरूलाई जानकारी गराउनको लागि हामीलाई अझै 1-1.5 घन्टा लाग्ला भन्ने कुरा मैले जानकारी गराउनको लागि तपाईँहरू माझ आएको हुँ। बैठकभन्दा अगाडि केही सान्दर्भिक प्रश्नहरू छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ।
त्यस पश्चात 1-1.5 घन्टापछि फेरि पनि उपस्थित हुनेछौँ।
भनेको आज सचिवालय बैठकमा वरिष्ठ नेता र सभापतिज्यू भौतिक रूपमा उपस्थिति जनाउनुहुन्न आज कार्यालय।
जनाउने प्रयास गर्दै हुनुहुन्छ, तर अब शारीरिक अवस्था हेरेर हामीले पनि बुझिदिनु पर्ने हुन्छ। कतिवटा कुरा व्यवहारिक रूपमा आउनुहुन्छ वा हुँदैन भन्ने निष्कर्ष नै अहिलेको अवस्थामा छैन, तर विभिन्न सम्भावित विकल्पहरूको लागि हामी तयारी अवस्थामा छौँ। प्राविधिक रूपमा त्यसलाई कसरी जोड्ने, कसरी सन्तुलित रूपमा अभ्यास गर्ने भनेर विभिन्न विकल्पहरू, हाइब्रिड, भर्चुअल बैठक हुन सक्छ, त्यसको लागि हामी तयारी अवस्थामा छौँ।
यो समानुपातिकको सूची कसरी बुझाउँदै हुनुहुन्छ? संवैधानिक त्यो व्यवस्था जुन 33% महिलाको सहभागिता भन्ने छ, यसमा अलिकति बढी अनुपात महिलाको जाँदैछ राजसभाबाट समानुपातिक सूचीबाट भन्ने बुझिएको छ, के हो?
समावेशिताको अभ्यास गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अगाडिको पनि सदनमा हामीहरूको उपस्थिति तुलनात्मक रूपमा अरूभन्दा समावेशी थियो। 33% महिला सङ्घीय सदनमा हुनुपर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले यस अघिको सदनमा 40.8% महिलाहरूलाई समावेश गराएको थियो। हामीले पाएको केही संवैधानिक र राजनीतिक नियुक्तिहरूमा पनि उपसभामुख जनजाति, प्रमुख सचेतक दलित, प्रवक्ता मधेसी, उपनेता जनजाति लगायत हामीले अभ्यासहरू गरेको थियौँ र त्यसको समावेशिताको उत्कृष्ट राजनीतिक अभ्यासको निरन्तरता रास्वपाले दिनेछ। तसर्थ हामी त्यसमा उत्साहित छौँ। अहिले नै हामी यो अवस्थामा छैनौँ कि कति प्रतिशत हुनेछ, को को हुनेछ, कुन क्लस्टरबाट कतिजना भन्ने कुरा संविधानले तोके अनुसारकै हुन्छ। अनुहारहरू त निर्वाचन आयोगले सार्वजनिक गरि नै हाल्नुहुनेछ।
सरकार कहिले गठन हुने रहेछ? के भन्नु?
सरकार गठन गर्नलाई संसद सचिवालयको तयारी अहिले आज निष्कर्षमा पुग्ने, समानुपातिक उम्मेदवारहरूको अन्तिम नामावली पश्चात उहाँहरूले पाउनुपर्ने प्रमाणपत्रको प्रक्रिया, यो केही व्यवहारिक र संवैधानिक प्रक्रियाहरू बाँकी नै छ। यसै हेर्दै गर्दाखेरि हामी अझै 10 दिन यो प्रक्रियाहरूमा हामी लाग्नुपर्ने छ, समय लाग्नेछ भन्ने सम्भावना देख्न सक्छौँ। यसमा सबै कुरा हाम्रै नियन्त्रणमा हामीले चाहे अनुसार हुँदैन। संसद सचिवालयले आफ्नो आवश्यक तयारी गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियाको अन्तिम विवरण राष्ट्रपति कार्यालयमा बुझाउन नै बाँकी छ। बुझाइसके पश्चात समानुपातिक उम्मेदवारहरूलाई प्रमाणपत्र उपलब्ध गराउनु पर्ने बाँकी नै छ। यो कुराहरू सबै भएको हुनाले र यो फरक फरक साझेदारहरूको जिम्मेवारी अन्तर्गत पर्ने हुनाले म रास्वपाको प्रवक्ताले नै सबै कुरा, सबैको जिम्मेवारीको कुराहरू र उहाँहरूले कति समय लगाउनुहुन्छ भन्ने कुरा मैले यहीँ यकिन गरेर भन्न सक्दिनँ। तसर्थ हामी अन्दाज एउटा गर्न सक्छौँ कि अझै 10 दिन जस्तो लाग्ला भनेर।
वरिष्ठ नेताको नेतृत्वमा सरकार गठन गर्नलाई यहाँहरूको आन्तरिक केही विधान, केही संशोधन आवश्यकता हो?
त्यसमा छलफल हामीले आन्तरिक रूपमा गरिराखेको छौँ। त्यसको औपचारिक प्रक्रिया यथाशीघ्र गरिनेछ। यो इङ्ग्लिसमा वान एट अ टाइम भन्छ। तपाईँको फर्स्ट प्रायोरिटी जे हो त्यो तपाईँले पहिला डिल गरेर जानुहुन्छ। अहिले निर्वाचन आयोगले दिएको समय सीमा ले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता समानुपातिक उम्मेदवारको नामावली बुझाउने भएकोले आज हामी त्यो टुङ्ग्याउँछौँ र यसपछिको प्राथमिकता आवश्यक प्रक्रियाहरूमा हुनेछ।
अहिले जस्तो तपाईँले भन्नुभयो नि, निर्वाचन आयोगले आफ्नो तयारी गरिराखेको होला, सङ्घीय संसद सचिवालयले पनि आफ्नो तयारी गरिराखेको होला, अझ भन्ने हो भने संसद भवन तपाईँहरूले शपथ लिने ठाउँ नै तपाईँको बनिराखेको अवस्था छ, त्यो छँदैछ। तर आन्तरिक रूपमा तपाईँहरूको गृह कार्य त होला नि सरकार गठनका लागि, कसलाई मन्त्री बनाउने, कसरी मन्त्री बनाउने, त्यो मापदण्ड के बनाउने भन्ने किसिमको तयारी त भइरहेको होला नि।
भइरहेछ। प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय यो चारवटा तहमा हुने गर्छ। अहिले प्रस्ताव र छलफलको तहमा मात्र छ। निष्कर्ष र निर्णय भएपछि हामी तपाईँहरूलाई जानकारी गराइ नै हाल्नेछौँ। तर अहिले वरिष्ठ नेता र पार्टी सभापतिज्यूको स्वास्थ्य अवस्थाको कारण लगायत सचिवालय सदस्यहरू केहीको स्वास्थ्य अवस्थाको कारण हामीले व्यवहारिक रूपमा स्वास्थ्य लाभ लिनुपर्ने नेताहरूको अहिले अवस्थामा हामीले पद यो कुराहरू भन्दा पनि अहिले let's take time, अलि समय लिउँ, 2 दिन उहाँहरूलाई यसो सास फेर्ने समय त दिनु पर्यो भनेर हामीले मानवीय र व्यवहारिक पक्षमा यो एजेन्डाहरूमा प्रवेश गरिहाल्नु पर्यो भन्ने हतार गरेका छैनौँ। तर प्राथमिकता छ, गर्नुपर्ने छ र यो आवश्यक छ भन्ने बुझाइ, त्यो न्यूनतम बुझाइरहेको छ।
यो किन जिज्ञासा राखेको मैले भने अलिकति यो कतिपय पत्र पत्रिकाहरूमा अनलाइनहरूमा झन्डै मन्त्रीमण्डल गठनै गरिसकेको अवस्था छ होइन, यो मन्त्रालय यसले पायो भनेर चाहिँ कुरा भइराखेको अवस्थामा होइन, त्यो बहस चाहिँ नि अगाडि बढेको हो कि होइन?
चैतको
यतापट्टि फेरि अर्को एउटा अनलाइनले भनिराखेको छ कि हाम्रो ध्यान आकर्षण भयो भनेर चाहिँ यतापट्टिबाट भनिराखेको अवस्था छ, यो किसिमको चाहिँ बहस भएको छैन भनिराखेको अवस्थामा हो चाहिँ के भन्ने कुरा हो कि सरकार गठनको तयारी अगाडि बढाए हो कि होइन, बहस अगाडि बढाए हो कि होइन?
सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो तयारी, होइन?
प्रधानमन्त्री त बाँकी मन्त्री।
त्यसैले गर्दा तयारी त्यहीँबाट भइसक्यो। राजनीतिक रूपमा यो आवश्यक घटनाक्रमहरू, आवश्यक प्रक्रियाहरू हामीले संवेदनशील र सूक्ष्म रूपमा लिएका छौँ, जिम्मेवारीपूर्वक लिएका छौँ। तर सञ्चार माध्यममा आएको जस्तो मन्त्रालय नै अमुक अमुक व्यक्तिले तत्त जिम्मेवारी लिँदै हुनुहुन्छ भन्ने तहको छलफल अहिलेसम्म पार्टीमा भएको छैन र त्यो गरिहाल्नुपर्ने जब सांसदहरूले प्रमाणपत्र लिनुहुन्छ, जब शपथ ग्रहण गर्नुहुन्छ, त्यस पश्चातको त्यो प्रक्रियाहरू छँदैछ। अनौपचारिक छलफलहरू कतै केही नभएका होइनन् होला, तर औपचारिक छलफलहरू औपचारिक रूपमा एजेन्डाको रूपमा बैठकहरूमा अहिले प्रवेश पाइसकेको छैन। तसर्थ अनलाइनहरूले, विभिन्न छापा र फेसबुक पेजहरूले एक किसिमको आफ्नो चासो देखाउनु स्वाभाविक हो। त्यो कुरा राम्रो पनि हो हाम्रो लागि कि सबैको चासो रहेको छ आगामी मन्त्री परिषद भनेर, सबैले अनरसिप लिइराखेको छ, त्यो कुरामा अपनत्व छ, चासो छ भन्ने कुरा हाम्रो लागि सकारात्मक र स्वाभाविक हो। तर अहिले त्यो कुराले औपचारिक रूपमा छलफल, निष्कर्ष, निर्णयको अवस्थामा छैन। धन्यवाद।
केही सिटले तपाईँहरू दुई तिहाईमा नपुग्दै गर्दा अहिलेको तपाईँहरू दुई तिहाई पुग्ने कसरतमा हुनुहुन्छ कि के छ? केही स्वतन्त्र उम्मेदवार हुन सक्छन् सांसदहरू अथवा अरू पार्टीहरूसँग केही टेकला गर्ने कुरा?
राजनीतिक रूपमा विभिन्न घटनाक्रमहरू, राजनीतिक रूपमा विभिन्न सम्भावनाहरूको आकलन गरेर अभ्यासहरू हुन्छ नै, त्यसलाई पनि फेरि हामीले स्वाभाविक रूपमै लिनुपर्छ। तर अहिले हामी निर्वाचन आयोगले आफ्नो अन्तिम प्रक्रियाको अन्तिम परिणाम र प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउन बाँकी नै रहेको अवस्थामा हामी त्यो सङ्ख्याको थपघट त्यो कुराहरूमा अहिले कुनै किसिमको अभ्यास भइराखेको छैन। अहिले समयको माग पनि होइन त्यो, अहिले समयको माग अर्कै छ, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने छ, प्रशासनिक प्रक्रियाहरू निर्वाचन आयोगबाट बाँकी नै छ। त्यसैले गर्दा त्यो अब समयको माग अनुसार त्यस्तो अभ्यास गरिएला नगरिएला त्यो अरू कुरा हो, तपसिलको कुरा हो। तर अहिले चाहिँ त्यस्तो अभ्यास केही पनि भइराखेको छैन, त्यस्तो आवश्यक पनि साँच्चै सोचेको छैन।
अब चुनाव अगाडि तपाईँले धनुषामा मलाई सञ्चार मन्त्री बन्नु भनेर भनिराख्नु भएको छ भनेर भन्नुभएको छ, के छ तपाईँ सञ्चार मन्त्री बन्न लाग्नु भएको छ?
थाहा छैन मलाई, होइन? त्यो मैले अघि नै तपाईँहरूको प्रश्नको जवाफको क्रममा भनिसकेँ कि त्यो अवस्थामा एजेन्डा प्रवेश गरेकै छैन, होइन? त्यस्तो छलफल भएकै छैन। एउटा राजनीतिज्ञ, एउटा प्रत्यक्ष निर्वाचित सांसदको रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदमा दोहोरिने सांसदहरूमध्ये पर्दै गर्दाखेरि केही अपेक्षाहरू राजनीतिक रूपमा स्वाभाविक होला। तर मेरो कुनै किसिमको मन्त्रालयगत दाबी राख्नु मैले राजनीतिक रूपमा व्यवहारिक सोचेको छैन अहिलेको अवस्थामा। मेरो लागि अहिलेको अवस्था महत्त्वपूर्ण के हो भने मेरो नेताहरूको स्वास्थ्य लाभ चाँडै होस्, हामीले यो प्रक्रियाहरू चाँडै टुङ्ग्याउन सकौँ, अगाडि सरकार गठनको लागि आवश्यक हामीले आधारभूत प्रक्रियाहरू चाँडै टुङ्ग्याएर यो अगाडि बढोस् भन्ने हो। र जनताले जुन किसिमको मत दिनुभएको छ, मधेसले मन र मत दिनुभएको छ, त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ, कसरी सम्बोधन गर्न सक्छौँ र कसरी सम्हाल्न सक्छौँ भन्ने रणनीतिक राजनीतिक प्रक्रियाहरू प्राथमिकता हो। यो पाउने मन्त्रालय र जिम्मेवारीहरू त्यसपछिका कुराहरू हुन्। मानवीय स्वभावले दिने अपेक्षाहरूलाई स्वाभाविक रूपमा लिइदिन अनुरोध गर्दछु। धन्यवाद।